प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमण र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटबारे थप जानकारी दिन प्रधानमन्त्री ओलीका प्रेस संयोजक समेत रहेका राष्ट्रिय समाचार समितिका पत्रकार प्रकाश सिलवाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाश, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज भेटवार्ता भएको छ।
धन्यवाद विकासजी।
दुई प्रधानमन्त्री बीच खासमा के कुरामा छलफल भयो?
अब धेरै कुरा त बाहिर आइ नै सकेको छ, तपाईँहरूले प्रसारण गरिसक्नु भएको छ। खास गरी यो भेटघाट चाहिँ अलि विशिष्ट खालको हुन गएको छ। उहाँहरूबीच एक्लै एक्लै भेटवार्ता भएको हुनाले विस्तृत जानकारी हामीले दिन सक्दैनौँ। नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीबाट आफ्ना सामाजिक सञ्जालमा व्यक्त भएका धारणा, जानकारीहरू र प्रधानमन्त्री केपी शर्मा ओलीले
प्रकाशजी, तपाईँ पनि प्रधानमन्त्री ओलीको सचिवालयमा हुनुहुन्छ। प्रधानमन्त्रीले केही भनिहाल्नुभयो कि भेटवार्ताको बारेमा तपाईँसँग?
हामीले उहाँलाई संक्षिप्त रूपमा सोध्ने अवसर पाएका थियौँ। उहाँले उत्साहपूर्ण, राम्रो, सकारात्मक, सौहार्दपूर्ण विविध विषयमा खुलेर छलफल भएको रूपमा यस भेटघाटलाई प्रतिक्रिया दिनुभएको छ, टिप्पणी गर्नुभएको छ। त्यसभन्दा विस्तृत जानकारी चाहिँ अहिले हामीसँग छैन विकासजी।
प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई पनि ब्रिफ गर्नुभयो होला नि, यो भयो भनेर। परराष्ट्र मन्त्रालयका अधिकारीसँग तपाईँको सम्पर्क भएको छ कि?
होइन, त्यसपछि लगत्तै दुई प्रधानमन्त्री बीचको भेटवार्ता लगत्तै चाहिँ थाइल्यान्ड स्थित नेपाली राजदूतावासले आयोजना गरेको स्वागत समारोहमा चाहिँ सामान्य प्रधानमन्त्री सहित सबै भ्रमण दलका सदस्यहरू जानुपर्ने भएको हुनाले र त्यो ब्याङ्ककको अलिक छेउमा पर्ने भएको हुनाले बाटोको पनि समय लामै थियो। त्यस कारणले धेरै कुराकानी उहाँहरूको बिचमा उच्च स्तरीयमा पनि कुराकानी सेयरिङ हुन पाएको जस्तो लाग्दैन। तर जहाँसम्म जे कुराहरू आएका छन् सकारात्मक रूपमा अब घनिष्ठ छिमेकीको नाताले नेपाल र भारतको बिचको सम्बन्धलाई
भनेको थाइल्यान्डमा मोदी र ओली बीच भेटवार्ता हुँदाखेरि कुरा सकारात्मक भयो, तर सकारात्मक के भयो भन्ने समाचार चाहिँ मिडियाले दिन नपाउने भए।
होइन, अब त्यो त अब उहाँहरूले आगामी दिनमा व्याख्या गर्नुहोला अथवा त्यसका कार्यान्वयन रूपमा जाँदाखेरि सम्बन्धित निकायबाट, च्यानलबाट विविध पक्षमा खबरहरू अथवा कार्यान्वयनमा आउलान्, सकारात्मक परिणामहरू कार्यान्वयनमा आउँदाखेरि नै हामीले त्यसको लाभ लिन सकौँला भन्ने अपेक्षा गर्नु पर्ला विकासजी।
यो भेटवार्ता चाहिँ कति समय भएको थियो?
भेटवार्ता करिब 40 मिनट जति भएको थियो।
यो आफैमा अर्थपूर्ण छ। त्यसमाथि पनि एक्ला एक्लै भेटवार्ता नरेन्द्र मोदीले दुर्लभै रूपमा गर्नुहुन्छ होइन, यो पनि आफैमा अर्थपूर्ण छ।
हजुर हजुर। अब अर्थ त विभिन्न लगाउन सकिन्छ, तर समग्रमा चाहिँ यस भेटवार्तालाई र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्डको औपचारिक भ्रमण र शिखर सम्मेलनको सम्बोधन सहभागिता समग्र पक्षलाई उहाँ स्वयंले नेपाली राजदूतावासको अहिले साँझको कार्यक्रममा यो भ्रमण अनि सम्मेलन र द्विपक्षीय भेटवार्ताहरू सफल र ऐतिहासिक रहेको चाहिँ त्यहाँ पनि त्यहाँ स्थित कूटनीतिज्ञहरू र भ्रमण दलका सदस्यहरूलाई त्यो जानकारी गराउनु भएको छ। उहाँले त्यो कुराहरू संक्षेपमा व्यक्त गर्नुभएको छ।
ओली र मोदीले आफ्नो सोसल मिडियाबाट भेटको बारेमा जानकारी चाहिँ गराउनु भएको छ। यसबारे प्रधानमन्त्री ओलीको सचिवालयले छुट्टै कुनै स्टेटमेन्ट जारी गर्छ?
सामान्यतया विकासजी, तपाईँलाई थाहा छँदैछ, अहिले सामान्य प्रधानमन्त्रीको सचिवालयले छुट्टै प्रेस नोटहरू, प्रेस विज्ञप्तिहरू औपचारिक रूपमा त्यसरी जारी गर्दैन। हामीले हाम्रा न्युज का विभिन्न सोसियल मिडियाका कम्युनिकेसन टुल्सहरूबाट, यस्तै सञ्चार माध्यमहरूबाट समाचारहरू, खबरहरू साथीहरूले पनि दिनुहुन्छ, हामीले पनि सम्प्रेषण गर्छौँ। त्यसलाई चाहिँ धेरै फर्मलाइज गरेर चाहिँ हरेक दिनको गतिविधिहरूलाई प्रेस विज्ञप्तिकै माध्यमबाट चाहिँ आउँदैन। अब कूटनीतिक सम्बन्धमा चाहिँ अब परराष्ट्र मन्त्रालयले समग्र भ्रमणको विषयलाई, शिखर सम्मेलनको विषयलाई भोलि सामान्य प्रधानमन्त्रीको स्वदेश फिर्तीका क्रममा जारी हुने प्रेस वक्तव्यमा धेरै कुराहरू आउलान्।
ओलीले ब्याङ्ककमा थाइल्यान्डमा गएर मोदीलाई भेटे पनि ओलीको भारत भ्रमण के हुन्छ भन्ने धेरै चासो छ। यो बारेमा केही यहाँलाई थाहा भयो कि?
त्यसबारेमा अहिले केही जानकारी छैन विकासजी। अब
यसबाहेक अब यो बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले आज सम्बोधन गर्नुभयो नि, यसमा मुख्य मुख्य विषय नेपालले उठाएका नेपालको चासोका विषयहरू के पाउनुभयो?
भारतका प्रधानमन्त्रीलाई पनि नेपाल भ्रमणको निम्तो चाहिँ यसअघि नै प्रधानमन्त्रीज्यूले दिइसक्नु भएको छ। हजुर,
बिमस्टेक सम्मेलनमा आज प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको थियो, त्यसमा उहाँले उठाउनुभएका मुख्य मुख्य विषय, खास गरी नेपालसँग सरोकार रहेका चासो रहेका विषयहरू के के रहे?
हाम्रो प्रधानमन्त्रीले भन्नुभयो?
हजुर हजुर।
ए त्यो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनको पूर्ण विवरण हामीले सम्प्रेषण गरिसकेका छौँ, यहाँहरूले पाइ पनि सक्नुभएको छ। त्यसमा विशेष पक्षहरू छन्। खास गरी बिमस्टेकको यो छैटौँ शिखर सम्मेलनको मुख्य थिमको विषयको रूपमा रहेको यो जुन चाहिँ प्रस्परस, रिजिलियन्ट र ओपन बिमस्टेक भन्ने जुन चाहिँ थिम छ, त्यस अन्तर्गत रहेर चाहिँ यसलाई कार्यान्वयनको क्रममा जाँदाखेरि यसका घोषणापत्रहरू, भिजन 2030 का विषयवस्तुहरू, घोषणापत्रहरूलाई कार्यान्वयनमा जानको लागि उत्प्रेरित गर्ने खालका विषयवस्तुहरू र खास गरी जलवायु परिवर्तनबाट जोखिममा रहेको नेपाल जस्तो कार्बन उत्सर्जनमा न्यून योगदान गरे तापनि क्षति बेहोर्न विवश हुन सक्ने स्थिति भएको मुलुकको लागि र समग्र विश्व शान्ति र मानवीय सुरक्षाका लागि साझा प्रयास र यस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चहरूको कार्यमुखी कार्यान्वयनमा चाहिँ उहाँले जोड दिनुभएको पाइन्छ। र खास गरी समृद्ध नेपाल सुखी नेपाली जुन नेपालको राष्ट्रिय आकाङ्क्षा छ, त्यो राष्ट्रिय आकाङ्क्षा चाहिँ बिमस्टेकको मेन थिम र राष्ट्रसङ्घीय जुन युएन गोल छ त्यसको लक्ष्यसँग चाहिँ अभिन्न रूपमा त्यसको प्रतिध्वनित हुने भएको हुनाले नेपालले अगाडि गरिरहेको समृद्ध नेपाल सुखी नेपालको यात्रामा चाहिँ सहकार्यको लागि पनि उहाँले आह्वान गर्नुभएको छ र बिमस्टेकका संयन्त्रहरूलाई प्रभावकारी कार्यान्वयनका लागि पनि उहाँले जोड दिनुभएको छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस संयोजक एवं राष्ट्रिय समाचार समितिका पत्रकार प्रकाश सिलवाल।